नमस्ते सबैलाई। आज चाहिँ मैले क्लास 8 को भेलोसिटी एन्ड एक्सेलरेसन भन्ने च्याप्टरबाट केही न्युमेरिकल प्रब्लमहरू लिएर आएको छु र फर्मुलाहरू पनि र साथसाथै केही सल्युसनहरू पनि यही भिडियोमा गर्नेछौँ। ल सुरु गरौँ। सुरुमा भेलोसिटी एन्ड स्पिडबाट सुरु गरौँ। स्पिड तपाईहरुले 7 क्लासमा पनि पढ्नुभएकै होला। स्पिडको फर्मुला हुन्छ डिस्टेन्स एस ले डिनोट गरिन्छ त्यसलाई, एस बाई टेकन टाइम है। ल अनि डिस्टेन्स भनेको दूरी हो र टेकन टाइम भनेको लागेको समय हो है। ल अब त्यसपछि भेलोसिटी हेर्ने हो भने भेलोसिटीको फर्मुला हुन्छ डिस्प्लेसमेन्ट, जसलाई फेरि एसले नै जनाइन्छ, displacement S divided by time taken अथवा टेकन टाइम एउटै कुरा हो है। ल भेलोसिटी चाहिँ फेरि तीन प्रकारको हुन्छ, एउटा कन्स्ट्यान्ट भेलोसिटी, अर्को भेरिएबल भेलोसिटी र अर्को एभरेज भेलोसिटी। हामी चाहिँ यसको थ्योरीहरू अर्को भिडियोमा हेर्छौँ, आज चाहिँ खालि न्युमेरिकल मात्र गर्छौँ है। ल अब हेर्नुहोस्, योभन्दा बाहेक अर्को छ रिलेटिभ भेलोसिटी र एभरेज भेलोसिटीको बारेमा चाहिँ हाम्रो किताबमा दिएको छ। ल रिलेटिभ भेलोसिटी निकाल्नको लागि चाहिँ दुईटा कन्डिसन दिएको हुन्छ क्वेसनले, एउटा चाहिँ सेम डिरेक्सन अर्थात् एउटै दिशामा जाँदाखेरिको हैन, अर्को जसको फर्मुला चाहिँ velocity AB equals to velocity A minus velocity B हुन्छ हैन। त्यसपछि इन्डिफरेन्ट अथवा अपोजिट डिरेक्सनमा जाँदा चाहिँ velocity AB equals to velocity A plus velocity B गर्दा भइहाल्छ। यति फर्मुला छ रिलेटिभ भेलोसिटीको है। ल अब अर्को छ एभरेज भेलोसिटी र हामीलाई अर्को एक्सेलरेसन र त्यसको अपोजिट रिटार्डेसनको बारेमा पनि दिएको छ। ल यसरी सेम डिरेक्सन हुँदा त्यो फर्मुला लाउने अनि डिफ्रेन्ट डिरेक्सन हुँदा यो तलको फर्मुला लाउने। अर्को छ एभरेज भेलोसिटी है। Average velocity, velocity AB equals to initial velocity भनेको सुरुवातको भेलोसिटी you र अर्को final velocity V, U plus V divided by 2 गर्दा पनि हाम्रो एभरेज भेलोसिटी चाहिँ आउँछ। अर्को छ acceleration, A equals to change in velocity divided by time taken र अर्को फर्मुला छ final velocity V minus initial velocity U अनि टाइम टेकन। र यो माथिको र यो तलको चाहिँ फर्मुला उस्तै छ, खालि अलिकति त्यसको चिन्हको र लेखाइमा अलिकति फरक छ। र एक्सेलरेसन र रिटार्डेसनको फर्मुला चाहिँ यही हुन्छ, तर रिटार्डेसन चाहिँ एन्सर माइनसमा आउँछ, तर एक्सेलरेसनको चाहिँ प्लसमा आउँछ, जसको चाहिँ हामी पछि पछि भिडियोहरू हाल्दै जानेछौँ है। यो भिडियो पछि अरू भिडियोहरू पनि अपलोड हुँदै जानेछन्। आज चाहिँ हामी यो जुन चाहिँ जसको चाहिँ सोध्ने चान्स बढी छ यो रिलेटिभ भेलोसिटीको चाहिँ हामी यहाँ सल्युसन गर्छौँ आज एउटा है, अनि त्यसपछि अरूको चाहिँ बिस्तारै गर्छौँ। ल यो क्वेसन हेर्नुहोस् त, 6 को एमा छ two vehicles X and Y are moving in the same direction. दुईटा गाडीहरू एक्स र वाई चाहिँ एउटै दिशातर्फ चाहिँ हिँडिरहेका छन्, बढिरहेका छन् हैन। एक्सको भेलोसिटी 12 छ र वाईको भेलोसिटी चाहिँ 8 छ। र हामीलाई के निकाल्न भन्दैछ, calculate the relative velocity of X with respect to Y. र अर्को के भन्दैछ, also calculate the relative velocity when they are moving in opposite direction. दुइटै चाहिँ एउटैमा सोधिदिएको छ है। ल अब यसको सल्युसनतर्फ लागौँ। ल 6 को ए सल्युसन भनेर लेखौँ यहाँ। अनि अघि हामीले डिस्कस गरे यसरी नै यहाँ लेख्नुपर्छ। सुरुमा चाहिँ हामी यहाँ लेखौँ भेलोसिटी अफ एक्स, जसलाई चाहिँ भिएक्सले डिनोट गरिन्छ है। ल यसको अहिले चाहिँ भरे भरौँला यसको भ्याल्युहरू। ल अर्को छ भेलोसिटी अफ why है, भिवाई लेखिन्छ त्यसलाई। र यति लेखेपछि अब हाम्रो मेन के छ निकाल्नुपर्ने, एउटै डिरेक्सनमा हुँदा चाहिँ यिनीहरूको भेलोसिटी कति हुन्छ त्यो निकाल्नुपर्ने हैन। When they are moving in same direction भनेर हामीले भेलोसिटी यिनीहरूको निकाल्नु पर्ने छ है। ल, यदि तपाईँ नेपालीमा लेख्नुहुन्छ भने एउटै दिशामा अथवा एउटै दिशातर्फ बढ्दा हैन, एउटै दिशातर्फ अघि बढ्दा भनेर लेख्न सक्नुहुन्छ। ल, अब के निकाल्नु पर्ने हामीलाई रिलेटिभ भेलोसिटी निकाल्नु पर्ने हो है। Relative velocity of x with y है, relative velocity of x with respect to y हामीलाई निकाल्नु छ है, जसलाई चाहिँ हामी के भन्छौँ VXY। हामीले अघि फर्मुलामा हेरेको थियौँ VAB है, VAB बराबरी VA minus VB। तर यहाँ V त छ तर AB छ त छैन, हामीलाई XY दिएको छ, त्यस कारणले XY लेखौँ है। ल, VX minus VY। ल, अब यति लेखेपछि अब हामी यसमा यसको भ्यालुहरू इनपुट गरौँ। ल, हामीलाई हेर्न सक्नुहुन्छ तपाईँहरू पनि, x बराबरी 12 दिएको छ र y बराबरी 8 दिएको छ। ल, अब यो दुईटालाई माइनस गर्दा आइहाल्छ, 12 माइनस 8 गर्दा कति आउँछ हाम्रो एन्सर आउँछ 4 है। यसलाई मिटर पर सेकेन्डमा नापिन्छ, एमएस बराबरी हाम्रो यो एन्सर भयो है। ल, अब त्यसपछि हाम्रो क्वेसन यहीँ सिद्धिएको छैन, हामीलाई विपरीत दिशातर्फ पनि निकाल्न भनिरहेको छ। विपरीत दिशातर्फ बढ्दा के हुन्छ? अब यसको हुन्छ when they are moving in different opposite direction भनेर लेख्न सक्नुहुन्छ इङ्ग्लिसमा लेख्दा। र यसको हाम्रो फर्मुला के छ, VA plus VB है। ल, अब डाइरेक्ट लेख्दा भइहाल्यो, relative velocity of x with respect to y भनेर लेख्न सक्नुहुन्छ, विथ रेस्पेक्ट टु y। अब त्यही XY नै हुन्छ, यो जे छ माथिको सेम त्यही हो, खालि चिन्ह फरक हो है। ल, b भयो, 12 प्लस 8 गर्दा 20 ms भइहाल्छ। यति हाम्रो हुन्छ एन्सर। ल, अरू बाँकीको पनि हेर्नुहोस् एन्सर ठ्याक्कै मिलेको छ र अरू बाँकीको पनि क्वेसन सल्भ गरेर हामी हाल्छौँ। त्यतिखेरसम्म यसलाई प्र्याक्टिस गर्नुहोला। हस्त, धन्यवाद।